दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा दुई तिहाई नजिकको बहुमत पुगिसक्यो। अझै आशा छ दुई तिहाई पुग्ला। यो सन्देश नेपालभित्र त व्यापकै भइसकेको छ। अरू सबै राजनीतिक दलका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्रीको रूपमा अगाडि बढ्नुपर्ने अवस्थामा पुगेका छन्, किनभने हैसियत अनुसारको सहयात्रा त गर्नै पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतलाई न्यून आकलन गर्न कुनै पनि पार्टीले अब सम्भव छैन। यो हैसियत जनताबाट प्राप्त भएको हैसियत हो। त्यसकारण यो हैसियतलाई यदि न्यूनीकरण गरियो भनेपछि जनताको भावनामाथिको खेलवाड हुनेछ। यो सवालमा सबै राजनीतिक पार्टीका नेताहरू, खास गरी पुराना पाका सिद्धान्तनिष्ठ अभ्यस्त भएका सत्ता सञ्चालनमा लामो समयदेखि अभ्यास गर्दै आएका राजनीतिक पार्टीका नेताहरू सबै सचेत बन्न सक्छन् भन्ने आशा गर्न सकिन्छ। अब हामी कुनै पनि पार्टीका नेतालाई अपमान गरेर नबोलौँ, बोल्नुपर्ने आवश्यकता पनि छैन। मैले खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति यो विषयमा निकै संयम बनेर अगाडि बढ्नुपर्छ। उद्देश्य के हो? एक मात्र चन्द्रमा छुने हो, भनेको देशको विकास गर्ने हो, नेपाली जनताको जीवनस्तर माथि उठाउने हो, नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने हो, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा जग बसाल्ने हो, भ्रष्टाचारको न्यूनीकरण गर्ने हो। समाप्तै गर्न नसकिएला तर न्यूनीकरण गर्ने अभ्यासले समाप्तिको बाटोतर्फ पनि पुर्याउँछ। भ्रष्टाचारलाई समाप्त गर्न सकिन्छ, बिचौलिया राजबाट देशलाई मुक्त गराउने हो। यति विषयहरूमा अलिकति मात्रै ध्यान दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सरकार सञ्चालन गर्न थाल्यो भनेपछि पक्कै पनि पाका भनिएका, सिद्धान्तनिष्ठ भनिएका, पुराना भनिएका, देशव्यापी सञ्जाल भएका भनिएका राजनीतिक पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई सहयोगीको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्नै पर्छ। यो नगरी छुट्टी छैन। त दर्शकवृन्द, मैले हिजोको सन्दर्भलाई लिएर आज म चर्चा गर्न खोजिरहेको छु एउटा विषय, त्यो भनेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालसँगको सम्बन्ध बारेमा जहिले पनि चर्चित पात्रको रूपमा गनिनुहुन्छ। यो विश्व जगतले पनि हेरिरहेको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालप्रति कस्तो दृष्टिकोण राख्नुहुन्छ भन्ने कुरा। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 7 मिनटसम्म भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले फोन संवाद गर्नुभएको छ। फोन संवादका क्रममा स्वाभाविक रूपमा दुई तिहाई बहुमतको हैसियतको पार्टीको सभापति र छिमेकी देशको शक्तिशाली मुलुकको प्रधानमन्त्रीको बीचमा संवाद हुँदाखेरि दुई देशका बीचका सम्बन्धका विषयमा हुनु स्वाभाविक भयो। नेपाल र भारतको सम्बन्ध सुमधुर बनाउने यो प्रतिबद्धता यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले पनि व्यक्त गर्नुभयो, उता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि व्यक्त गर्नुभयो। यो परम्पराको निरन्तरता हो। दर्शकवृन्द, दुई देशको सम्बन्ध सुमधुर बनाउनु पर्छ भन्ने कुरो भारतका यस अघिका प्रधानमन्त्रीहरूले पनि भन्दै आउनुभयो र प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपालका धेरै प्रधानमन्त्रीहरूसँग यो विषयमा प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेकै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जति हुनुहुन्छ, यी सबैसँग भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतको सम्बन्ध सुमधुर बनाउने प्रतिबद्धता व्यक्त गर्दै आउनु भएको छ। हामीले सुनेको हो र हाम्रो पूर्व प्रधानमन्त्रीहरू सबैले महसुस गरेको, भोगेको हो, यो अनुभव सबैमा छ। एकजना झलनाथ खनाल पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री, उहाँले भारतको भ्रमण त गर्न पाउनु भएन, भारत भ्रमणको निम्तो नै उहाँलाई गरिएन, त्यसकारण उहाँले यो अनुभव हासिल गर्न सक्नु भएन। तथापि विभिन्न कोणबाट उहाँलाई पनि नेपाल र भारतको सम्बन्ध सुमधुर बनाउनको निम्ति पक्कै पनि प्रस्तावहरू आए, त्यो प्रतिबद्धताहरू आए, अरू विभिन्न उच्च पदासीन व्यक्तित्वहरूबाट आए होलान्, स्वयं भारतका प्रधानमन्त्रीबाट नआए पनि यो उहाँले पटक पटक सार्वजनिक पनि गरिसक्नु भएको छ। दर्शकवृन्द, हामी सम्झना गरौँ, डाक्टर बाबुराम भट्टराई भारतमा जानुभयो, नेपालको हितमा के ल्याउनु भयो? उहाँले बिप्पा सम्झौता गरेर आउनु भएको थियो, केही ल्याएर आउन सक्नु भएन। त्योभन्दा अगाडि माधव कुमार नेपालजी पुग्नु भएको थियो। माधव कुमार नेपालजीलाई भारतले तयार पारेर राखेको नेपाल र भारतको सिमाना छुट्याउने नक्सा तयार गरेर राखेको छ। त्यो नक्सामा दस्तखत गर्न माधव कुमार नेपाललाई दबाब दिइयो, अनुरोध गरियो, तर माधव कुमार नेपालले मैले व्यक्तिगत रूपमा गर्ने काम होइन, यो नक्सालाई मैले अनुमोदन गराउनु पर्छ नेपालबाटै, नेपालको पार्लियामेन्टबाट अनुमोदन नगराएर म यस्तो नक्सामा दस्तखत गर्दिनँ भनेर माधव कुमार नेपालजीले जवाब दिएपछि त्यो नक्सामा दस्तखत हुन पाएन।
अब यो जानकारी मलाई भारतीय पदाधिकारीहरूले नै गराएका हुन् दर्शकवृन्द। त्यही बेला जुन बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र माधव कुमार नेपालले नक्सामा दस्तखत नगरेको गुनासो भारत पक्षको थियो। भारतको विदेश मन्त्रालयका एकजना उच्च पदस्थ कर्मचारीले मसँग निजी भेटघाटको दौरानमा भारतको विदेश मन्त्रालयमै मेरो भेट भएको थियो। त्यस क्रममा उहाँले मलाई यो विषयमा जानकारी गराउनु भएको थियो। हामीले नक्सा तयार गरेका थियौँ, हाम्रो प्राविधिकहरू र नेपालको प्राविधिकहरू बसेर नक्सा तयार पारिएको थियो। त्यो नक्सामा दस्तखत गर्न तपाईँको देशका प्रधानमन्त्रीको हैसियतमा रहनुभएका माधव कुमार नेपालजीले दस्तखत गर्नु भएन, जसको कारणबाट त्यो नक्सा अहिले पनि त्यत्तिकै छ। यो गुनासो भारतीय पक्षको रहेको थियो। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, नेपाल-भारत सम्बन्ध कसरी सुमधुर बनाउने भन्ने बारेमा एउटा बृहत विचार गोष्ठी आयोजना भएको थियो भारतको नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू युनिभर्सिटीमा। जो विचार गोष्ठीमा म पनि उपस्थित भएको थिएँ। मैले पनि मेरा विचारहरू राख्ने मौका पाएको थिएँ। परिचयात्मक कार्यक्रम थियो। परिचयात्मक कार्यक्रमसँगै लगातार 14 दिनसम्म चलेको त्यो विचार गोष्ठीको विषय नै थियो नेपाल र भारत बीच सुमधुर सम्बन्ध कसरी बनाउने। नरेन्द्र मोदीजी र रवि लामिछानेका बीचमा भएको विषय पनि यही हो। नरेन्द्र मोदीजी र बालेन बीचमा भएको विषय पनि यही हो। बालेन र रवि लामिछानेसँग संयुक्त रूपमा उहाँले संवाद गर्नुभएको समाचार पनि आइसक्यो, दर्शकवृन्दहरूले जानकारी पाउनु भएको छ। नेपालका दुवै जनताबाट अनुमोदित नेताहरू, जनताले 2/3 बहुमतमा पुर्याएका नेताहरू, यी नेताहरूको हैसियत भने कमजोर हैसियत होइन। आम नेपाली जनताको राष्ट्रियतासँग जोडिएको भावनासँग उहाँहरूको भावना जोडिएको छ, रवि लामिछाने र बालेन शाहको। त त्यस आधारमा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतको बीचमा सुमधुर सम्बन्ध कायम कसरी गर्ने भन्ने बारेमा छलफल गर्नु, सहकार्यको प्रस्ताव गर्नु स्वाभाविक हो। म चर्चा गर्दै थिएँ दर्शकवृन्द, भारतको जवाहरलाल नेहरू युनिभर्सिटीमा 14 दिनसम्म चलेको सेमिनारको विचार गोष्ठीको त्यो विषय बारेमा थोरै मात्र चर्चा गर्छु आज पनि। मैले यस अघि पनि थोर बहुत चर्चा गर्दै आएको छु यो विषयमा। प्रसङ्ग मिल्दा साथ यो विषयले चर्चा पाउने गरेको छ। भारत हाम्रो छिमेकी देश हो, यसमा कुनै दुविधा छैन, सबैले बुझेको कुरा हो। यो खुला सिमाना छ, यो स्पष्ट भएकै कुरो, सबै जानकार छौँ हामी। बृहत आकार छ, भारत भन्दा बित्तिकै बृहत आकारको छिमेकी देश छ, विकासको गतिमा अगाडि लम्किरहेको छिमेकी देश छ, 1.5 अरब लगभग जनसङ्ख्या भएको छिमेकी देश हो हाम्रो। र उत्तरतिर पनि त्यत्तिकै महत्त्वपूर्ण, त्यत्तिकै शक्तिशाली, त्यत्तिकै भूगोल र त्यत्तिकै जनसङ्ख्या ओगटेको देश छ र दक्षिणतिरको देशभन्दा विकासको गतिमा धेरै अगाडि फड्को मारिसकेको देश हाम्रो उत्तरतिर छ। उत्तर र दक्षिणका यी दुई प्रतिस्पर्धी मुलुकहरू र यी दुई मुलुकहरूको बीचमा हामी पुल बन्न सक्यौँ भने हाम्रो देशको विकासको गति यी दुई देशको विकासको गति सँगसँगै अगाडि बढ्न सक्छ। हाम्रो देशको राजनीतिक दलका नेताहरू जो सत्तामा पुग्ने हैसियतमा पुग्नुहुन्छ, जनताले सत्तामा पुर्याएका हुन्छन्, तर यो विवेक बाहिर प्रकट हुँदैन। दुईटा विशाल छिमेकी देशहरू बीचको हामी सानो मुलुक छौँ, सानो भूभाग छ, सानो जनसङ्ख्या छ, तर यो सानो भूभागले यी दुई छिमेकी देशहरूलाई मित्रवत सम्बन्धमा रूपान्तरित गर्न सक्छ। यो बुझाइका साथ नेपालका राजनीतिक दलका नेताहरूले दुवै छिमेकी देशहरूसँग काम गर्न जान्ने हो भने नेपाल यी दुई देशको व्यापारको ट्रान्जिट पोइन्ट बन्न सक्छ, यी दुई देशको विकासको पुल बन्न सक्छ, यी दुई देशको सम्बन्धको पुल बन्न सक्छ। तर यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूले अहिलेसम्म पटक्कै पनि सोच बनाएनन्, नेताहरूको बुद्धिको बिर्को खुलाउन सकिएन अथवा खोल्न चाहेनन्। नेपालका राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को टाइट गराएर राखे। मैले अघि चर्चा गर्दै थिएँ, डाक्टर बाबुराम भट्टराई भारत जानुभयो, नेपालको निम्ति के गर्नुभयो त? मैले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभन्दा पहिले एकपटक भेटेको थिएँ, त्यो सम्झना गर्थेँ मैले उहाँ भारत भ्रमणमा गएको बेला। उहाँले मसँग भन्नुभएको थियो, भारतीय नेताहरूसँग शिर ठाडो गराएर बोल्न सक्ने नेपालमा कोही राजनीतिक पार्टीका नेताहरू छन् भने कि त गिरिजा प्रसाद कोइराला हुनुहुन्छ कि म छु। निकै गर्वका साथ मसँग डाक्टर बाबुराम भट्टराईले यो शब्द राख्नु भएको थियो। उहाँकै निवास सानेपामा डेरा गरेर बस्नुहुन्थ्यो। उहाँ सानेपामा उहाँकै निवासमा भएको छलफल थियो यो, उहाँ प्रधानमन्त्री बन्नुभन्दा पहिले। तर प्रधानमन्त्री बनेर जब भारत भ्रमणमा जानुभयो, बिप्पा सम्झौता गर्नुभयो। शिर ठाडो बनाएर बिप्पा सम्झौता गर्नुभयो तपाईँले? मैले सोधेँ उहाँलाई प्रधानमन्त्रीकै हैसियतमा रहेको बेला। मैले टेलिफोन संवादमा डाक्टर बाबुराम भट्टराईसँग कुरा गरेँ त्यो बेला, किन गर्नुभयो तपाईँले बिप्पा सम्झौता? अनि बिप्पा सम्झौता गरिसकेर आएपछि पत्रकारहरूसँगको भेटघाटको कार्यक्रममा तपाईँले मैले जुवा खेलेर आएको छु, बिप्पा सम्झौता जुवा हो भनेर पत्रकारहरूसँग किन बोल्नुभयो त? जुवा पनि खेल्न हुन्छ त प्रधानमन्त्री जस्तो भइसकेपछि भनेर मैले यो अलिकति आपत्ति जनाउने तरिकाले उहाँलाई सोधेँ। सोद्धा पत्रकारहरूले सोधे मलाई, बिप्पा सम्झौताको बारेमा मैले धेरै स्पष्ट पारिरहनुभन्दा यसले शुभलाभ दिन पनि सक्छ, यसले नोक्सानीमा पुर्याउन पनि सक्छ, दुईटै सम्भावनालाई मध्यनजर गरेर गरिएको हुनाले मैले जुवा खेलियो भन्ने मेरो अभिव्यक्ति आएको हो। त्यो पत्रकारहरूले सोधे, यही आयो मेरो मुखमा, त्यसरी नबोलेको भए हुन्थ्यो भनेर मैले सामान्य सुझाव राखेँ। आफूले सम्झौता गरेर आइसकेपछि त्यो बिप्पा सम्झौता यस यस कारणले ठिक छ भनेर तपाईँले त स्पष्ट पार्नु पर्यो नि त नेपाली जनतालाई, नेपालको बौद्धिक वर्गलाई, नेपालको सञ्चारकर्मीलाई भनेर मैले डाक्टर बाबुराम भट्टराईजीलाई त्यही बेला सुझाव दिएको थिएँ। एउटा यो स्मरण गरेँ मैले। अर्को म बोल्दा बोल्दै बिर्सिन सकिन्छ दर्शकबिन, जवाहरलाल नेहरू युनिभर्सिटीमा आयोजना गरिएको त्यो विचार गोष्ठीमा मैले परिचयात्मक कार्यक्रमकै दौरानमा आफ्ना केही दृष्टिकोणहरू पनि राख्ने अवसर प्राप्त भएको थियो। त्यस क्रममा मैले नेपाल र भारतको बीचमा सुमधुर सम्बन्ध बनाउनको लागि सबभन्दा पहिले सुमधुर सम्बन्ध हुन नपाएको कारण के हो भन्ने कुरा पत्ता लगाउनु पर्यो, त्यो खोजी गर्नु पर्यो। कारण जबसम्म हामीले पत्ता लगाउन सक्दैनौँ तबसम्म सुधार हामीले गर्न सक्दैनौँ। सम्बन्ध बिग्रनुको कारण के हो, के बिग्रिएको छ? हामी बारम्बार भन्ने गर्छौँ, रोटी बेटीको सम्बन्ध, खुला सिमानाको सम्बन्ध, व्यापार व्यवसायको सम्बन्ध, धर्मको सम्बन्ध, भाषाको सम्बन्ध, हरेक किसिमका सम्बन्ध छन् भारत र नेपालका बीचमा। तर पनि सम्बन्धमा कटुता छ। त्यो सम्बन्धमा भएको कटुतालाई हामीले कसरी सुधार गर्ने त भनेपछि कटुता किन भयो भन्ने कुरा बुझ्नु पर्यो। कटुता कहाँबाट भयो भन्ने कुरा सन् 1816 को सुगौली सन्धि हेरौँ, त्यसपछि सन् 1950 को शान्ति तथा मैत्री सन्धि हेरौँ। तत्कालीन ब्रिटिस शासक र नेपालका शासक बीच भएको अथवा भारतका शासकको रूपमा रहेका तत्कालीन ब्रिटिस शासकहरू र नेपालका तत्कालीन शासकहरू बीचमा भएको हो नि त सन् 1816 को सुगौली सन्धि। त्यो सुगौली सन्धिले नेपालको ठुलो भूभाग भारतको कब्जामा पुर्याएको छ अथवा त्यो बेला ब्रिटिस शासकहरूको कब्जामा रह्यो। ब्रिटिस शासकहरूलाई भारतबाट विदा गर्नको निम्ति, लखेट्नको निम्ति भारतका महात्मा गान्धी त्यति बेला जेल भरो आन्दोलन आह्वान गर्नुभयो। त्यो जेल भरो आन्दोलनमा सहभागी हुन नेपालका धेरैजसो नेताहरू भारतमा आउनुभयो। भारतमा आएर जेल भरो आन्दोलनमा सहभागिता जनाउनुभयो। ठुलो सङ्ख्यामा आउनु भएको थियो। हामी इतिहास पढ्न सक्छौँ त्यो बेला। त्यो इतिहासलाई हामी नभुलौँ कि ती नेपालका सबै नेताहरू भारतमा आएर ब्रिटिस साम्राज्यवादका विरुद्धमा भारत छोडो आन्दोलनमा महात्मा गान्धीलाई साथ दिन किन आए होलान्? के भारतलाई स्वतन्त्र गराउनको लागि मात्र? यो हामी बुझ्न सक्छौँ। भारतका थिङ्क ट्याङ्कहरू उपस्थित भएको ठाउँ थियो त्यो। बौद्धिक व्यक्तित्वहरू थिए, वरिष्ठ पत्रकारहरू थिए, उच्च पदस्थ कर्मचारीहरू थिए, राजनीतिक कर्मीहरू पनि थिए भारतका। त नेपालबाट 30 जना पत्रकारहरूको उपस्थिति थियो त्यहाँ। 30 जना पत्रकारहरूको बीचमा म पनि एकजना उपस्थित भएको कारणले गर्दा त्यहाँ म खुलस्त रूपमा शिर ठाडो गराएर बोल्नुपर्ने ठाउँ यही हो भन्ने बुझाइ ममा भयो। किनभने प्रजातान्त्रिक मुलुक हो, यो मुलुकमा आएर आफूले प्रजातान्त्रिक हक अधिकार प्रयोग गरेर बोल्न सकिँदैन, खुम्चिएर बसिन्छ भने आफू नै प्रजातान्त्रिक व्यक्ति होइन भन्ने कुरा पुष्टि हुन्छ नि त। त्यसकारण बोल्नुपर्छ भनेर म खुलस्त रूपमा बोलेँ। त मेरो प्रस्तुतिमा कसैले पनि असहमति जनाएर एक शब्द भारततिरका कुनै पनि नेताहरूले, सञ्चारकर्मीहरूले, बुद्धिजीवीहरूले बोलेको पाइएन, सुन्न पाइएन कसैबाट पनि। एउटा कुरा के हो भनेपछि नेपालका राजनीतिक पार्टीका कुनै पनि नेताले यो कुरा राख्न सक्नुभयो? कसैले पनि राख्नु भएको जानकारी पाइएको छैन। शिर ठाडो गराएर बोल्न सक्ने नेता मध्येमा म दोस्रो नेता हुँ। मेरो जति शिर ठाडो गराएर गिरिजा प्रसाद कोइराला बाहेक अरू कसैले पनि सक्दैन भारतीय नेताहरूसँग संवाद गर्न भनेर भन्ने डाक्टर बाबुराम भट्टराईले समेत नेपाल र भारतको बीचमा सुमधुर सम्बन्ध कसरी स्थापित गर्ने यो विषयमा बोलेको सुन्न पाइएन। प्रचण्डजी बोल्न पाउनु भएन। दोस्रो पटक प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा बालुवाटारमा एउटा छलफलको कार्यक्रममा प्रचण्डजीले बोलाउनु भएको थियो, म पनि गएँ। छलफलका दौरानमा आफ्ना कुराहरू राख्ने मौका मिलेको थियो मलाई पनि। ल निमकानजीको भनाइ के छ भनेर प्रचण्डजीले सोध्नुभयो मलाई। करिब 16 जना पत्रकारहरू थियौँ।
त्यो मिटिङमा प्रचण्डजीले सोधेपछि मैले स्पष्ट रूपमा भनिदिएँ, तपाईँ भारत भ्रमणमा पुगेर भर्खर फर्केर आउनु भएको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग जो संयुक्त विज्ञप्ति भनेर तपाईँहरूले सम्झौता गरेर आउनु भएको छ, दुई देशका प्रधानमन्त्रीहरूले दस्तखत गरेको सम्झौतामा वैदेशिक सम्बन्ध बारेमा तपाईँले कस्तो खालको सम्झौतामा दस्तखत गर्नुभयो? हेरेर दस्तखत गर्नुभयो कि नहेरेर? यही हो राष्ट्रिय स्वाधीनताको रक्षा गरेको, राष्ट्रिय स्वाधीनताको जग बलियो बनाएको, नेपाल र भारतको सम्बन्ध सुमधुर बनाएको उदाहरण यही हो त। यस्तो प्रक्रियाको सम्बन्धलाई हामीले सुमधुर सम्बन्ध भनेर लेख्न सक्दैनौँ कमरेड। अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, माफ गर्नुहोला। यति भन्ने मैले। यति भन्दा बित्तिकै मेरो भनाइको जवाफ प्रचण्डजीले दिने मौका पाउनु भएन। उहाँलाई एउटा फोन आयो। त्यो बेलाकी सभामुख ओनसरी घरतीको फोन थियो। लोकमान सिंह कार्कीका विरुद्धको महाभियोग प्रस्ताव दर्ता भएको सूचना थियो। त्यो सूचना पाउँदा साथ ल पछि गफ गरौँला, अहिले म जरुरी काम पर्यो हिँडे भन्नुभयो, हिँडिदिनु भयो। त्यो त्यत्तिकै छ। प्रचण्डजीले पनि मलाई जवाब दिन सक्नु भएको छैन। केपी ओलीजीका कुरै छोडौँ, महाकाली सन्धिकै कुरा छ, चुच्चे नक्साकै कुरा छ, अरू धेरै कुराहरू छन् नेपाल र भारत सम्बन्धका विषयमा। केपी ओलीजीले कहिले के बोल्नुभयो र? सुनिएको छ। नाकाबन्दीको बेलामा केही अडान लिए भन्ने एउटा आधार बन्यो उहाँलाई। भारतले नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीको सामना नेपाली जनताले गरे। जबसम्म भारतले नाकाबन्दी गर्यो तबसम्म त्यो नाकाबन्दीको शास्ति त नेपाली जनताले भोगे। त्यो बेला प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीले गर्ने के? भारतसँग अलि जोडबलका साथ प्रस्तुत गर्न पनि उहाँले सक्नु भएन। त्यसकारण मैले भन्न खोजेको के हो भनेपछि नेपालका कुनै पनि राजनीतिक पार्टीका नेताहरू जो प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभयो, भारत भ्रमणमा पटक पटक उहाँहरू पुग्नुभयो, बरु खरानी घसेर आउनुभयो, लम्पसार परेर आउनुभयो, बदनाम भएर आउनुभयो, भ्रमणको निम्ति निम्तो समेत नपाएर कुण्ठित भएर बस्नुभयो। देखेको कुरा हामीले केपी ओलीजी पटक पटक प्रयास गर्नुभयो भारत भ्रमणको निम्ति, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले केपी ओलीजीलाई बोलाउँदै बोलाउनु भएन। उहाँको चाहनालाई प्रधानमन्त्रीले यसरी दुत्कार दिनुभयो कि केपी ओली भनेको नेपालको प्रधानमन्त्री भनेको कुनै सम्मान गर्न लायकको मान्छे नै होइन, यो मित्रतापूर्ण व्यवहार गर्न लायकको मान्छे नै होइन भन्ने खालको व्यवहार उहाँले गरेर देखाउनु भयो। कारण के त? केपी ओली लम्पसार नपरेको कारणले हो? होइन नि। केपी ओलीले भारतको हितमा केही नगरेको कारणले हो? होइन नि। धेरै दिइसक्नु भएको छ केपी ओलीले। महाकाली सन्धि त उहाँले नै दिएको हो नि त। महाकाली सन्धि भयो भने 1 खर्ब 20 अर्ब रुपैयाँ हामीलाई भारतबाट नेपालले मुनाफा गर्न सक्छ भनेर उहाँले त प्रतिवेदनै पेश गर्नु भएको छ केपी ओलीजीले। त्यतिसम्मको गुण लगाएको मानिस हो केपी ओलीजी। माथिल्लो कर्णाली लम्पसार परेर भारतकै कम्पनीलाई दिनुभएको छ, अरुण तेस्रो भारतकै कम्पनीलाई दिनुभएको छ, पश्चिम सेती भारतकै कम्पनीलाई दिनुभएको छ। चुच्चे नक्सा जो नेपाली भूभाग हुन् त्यो नेपाली भूभाग संसदबाट चुच्चे नक्साको रूपमा पारित समेत भयो। नेपालको नक्सालाई चुच्चे नक्सा भनेर चर्चित बनाइयो। संसदमा सर्वसम्मत रूपमै पारित भयो त्यो नक्सा, तर त्यो नक्सालाई कार्यान्वयन गर्नको निम्ति एउटा पत्राचार समेत गर्न, कूटनीतिक संवाद गर्न केपी ओलीजीले आवश्यकता महसुस गर्नु भएन। भारतसँग सम्बन्ध बिग्रिएला अथवा नरेन्द्र मोदीजीसँग सम्बन्ध बिग्रिएला भन्ने त्रास उहाँलाई भयो। यो त्रास किन भयो त भनेपछि नरेन्द्र मोदीजीले मलाई बोलाउनुहुन्न, फेरि उहाँ रिसाउनु भयो भने मलाई बोलाउनुहुन्न, उहाँ रिसाउनु भयो भने सबै भद्रगोल हुन्छ, बिग्रिन्छ, चौपट हुन्छ, सहयोग हुँदैन, असहयोग हुन्छ, नाकाबन्दी हुन्छ। यही खालको त्रास न हो। हाम्रा देशका राजनीतिक दलका नेताहरू भारतका नेताहरूसँग त्रसित हुनुपर्ने कारण अरू के छ त? केही छ र दर्शकवृन्द? छैन नि त। धेरै चिज दिँदा पनि भारत किन खुसी हुँदैन त? किन खुसी भएन? दिएर खुसी हुने भए त हुनुपर्ने हो नि त केपी ओलीजीसँग, शेरबहादुरजीसँग, माधव नेपालजीसँग, प्रचण्डजीसँग। के दिनु भएन यहाँहरूले? नेपालबाट 40 लाख भारतीय नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउनको निम्ति नागरिकता विधेयकै बनाउनु भयो। जन्मको आधारमा भारतीय नागरिकहरूले नेपालको नागरिकता पाउने कानुन बनाइयो यहाँ। त्यो कसको निम्ति बनाइएको थियो? नेपाली नागरिकहरूको निम्ति त थिएन त्यो। व्यापार व्यवसाय गर्न पाउने अधिकार भारतीय नागरिकहरूलाई छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धिले त्यो अधिकार दिएको छ। त्यो अधिकार निर्बाध रूपमा भारतले प्रयोग गर्दै आइरहेको छ, दबावमूलक तरिकाले प्रयोग गर्दै आइरहेको छ। र व्यापार व्यवसाय गर्न नेपालमा आएर बसोबास गर्नेहरूले यता आएर सन्तान जन्माउनु त स्वाभाविक भयो। त्यसरी जन्मिएका प्रत्येक भारतीय नागरिकहरूले नेपालको नागरिकता जन्मको आधारमा पाइरहेका छन्।
दबाब दिएर भारतीय शासकहरूले नेपालका शासकहरूलाई त्यो कानुनै बनाउन पठाउँछन् र त्यस्तो कानुन संसदबाट पारित गर्न लगाउँछन् र भारतीय नागरिकहरूले नागरिकता प्राप्त गर्ने गर्छन्। यो देखिरहेका छौँ हामीले। हामी सडकबाट जति कराए पनि, सञ्चार क्षेत्रमा जति कराए पनि नेपालका राजनीतिक दलका नेताहरूले सुन्न नचाहनुको कारण के? यो भारतीय शासकहरू रिसाउलान्, उनीहरूलाई खुसी तुल्याउनको निम्ति त हो यो सबै गरेको। कतिपटक नागरिकता ऐनमा संशोधन गर्यौँ हामीले। हामी सम्झना गरौँ, विक्रम सम्वत 2009 सालदेखि हामीले नागरिकता विधेयक बनाउँदै पटक पटक संशोधन गर्दै ल्यायौँ। त्यो सबै भारतकै चाहना अनुसारको भारतीय नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउनको निम्ति हामीले संशोधन गर्दै आयौँ। तर पनि नेपालका राजनीतिक दलका नेताहरू किन भारतको हेपा दृष्टिकोणमा पर्छन् त? हो, यही विषयलाई स्पष्ट रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले बुझ्न सक्नु पर्दछ। रवि लामिछानेजी, बालेन शाहजी, तपाईहरूले राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाएर छिमेकी देशहरूसँग आफूहरूलाई प्रस्तुत गर्न सक्नुभयो भने छिमेकी देशहरूले पनि तपाईँलाई पत्याउँछन्, होइन भने तपाईँहरूलाई पत्याउँदैनन्। तपाईँहरूले आफ्नो देशको गरिमाको निम्ति पनि, आफ्नो देशको राष्ट्रिय स्वाधीनताको निम्ति पनि तपाईँहरूले आवाज राख्नै पर्छ भारतीय सत्ता पक्षसँग। 1816 को सन्धि, सुगौली सन्धि तत्कालीन ब्रिटिस कम्पनी शासकसँग भएको थियो। टिस्टादेखि किल्ला काँगडासम्मको भूभाग अहिले पनि भारतको कब्जामा छ। त्यो भूभाग जबसम्म नेपालको हातमा आउँदैन, नेपालको कब्जामा आउँदैन, जसलाई ग्रेटर नेपाल भनिन्छ, तबसम्म नेपाल र भारतको बीचमा सीमा विवाद सुल्झिन सक्दैन, सुल्झिँदै सुल्झिँदैन। जड नै त्यही हो। सीमा विवादको जड सुगौली सन्धिबाट गुमेको नेपालको भूमि नै हो। यदि त्यो भूमि नेपाललाई फिर्ता गर्नुपर्ने होइन भने सन् 1950मा नेपाल र भारत बीच सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 के भन्छ? त्यो धारा 8ले यस अघि ब्रिटिस कम्पनी भारतका शासक र नेपालका शासक बीच भएका सन्धि सम्झौताहरू सबै यो धाराले खारेज गर्दछ भनेर लेखिएको छ। त सुगौली सन्धि खारेज भयो कि भएन? यो विषयमा नेपालका कुनै पनि प्रधानमन्त्री अहिलेसम्म बोल्न नसक्नुको कारण के हो? यो बालेन शाहजीले खोज्नुहोस् यो प्रश्न, रवि लामिछानेजीले खोज्नुहोस्। तपाईँहरू दुवैजनामा देशभक्तिको भावना छ, शङ्कै छैन। तपाईँहरू दुवैजनामा देशभक्तिको भावना छ भन्ने प्रमाण तपाईँहरू दुवैजनाले दिइसक्नु भएको छ। बालेनजीले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा कार्यरत रहँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा बाकाइदा सजाएर राख्नु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नयाँ संसद भवनको कार्यकक्षमा अखण्ड भारतको नक्सा सजाएर राख्नुभयो। त्यसमा नेपालको लुम्बिनी र नेपालको अरू विभिन्न भूभागहरू पनि समेटिएको देखियो। त्यसको प्रतिक्रिया स्वरूप बालेनजीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाउनु भएको थियो। स्वाभाविक हो यो। यो प्रतिक्रियाले राष्ट्रिय स्वाभिमानको शिर ठाडो गराउँछ। राष्ट्रिय स्वाभिमानको शिर बालेनजीले ठाडो गराएर प्रस्तुत गर्नुभयो आफूलाई भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै गरी रवि लामिछानेले सञ्चारकर्मीको भूमिकामा कार्यरत रहँदै गर्दा उहाँले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राख्नु भएको छ र उहाँको पटक पटकको प्रस्तुति पनि देशभक्ति भावनाले ओतप्रोत भएको प्रस्तुति हुन्थ्यो। त्यसबाट पनि बुझ्न सकिन्छ कि रवि लामिछानेजीमा पनि देशभक्ति भावना छ। नेपाल र भारतको बीचमा सुमधुर सम्बन्ध बनाउनको निम्ति हामीले हाम्रो राष्ट्रिय स्वाभिमानको शिर गिराएर प्रस्तुत हुनै पर्दैन। यो विषय हामीले लेन्डुप दोर्जेबाट पनि सिक्नुपर्छ। तत्कालीन भारतका प्रधानमन्त्री इन्दिरा गान्धी जुन बेला सिक्किमलाई भारतमा विलय गराइएको थियो, भारतमा सिक्किमलाई विलय गराउँदा सिक्किमका प्रधानमन्त्री लेन्डुप दोर्जेले जुन भूमिका खेल्नुभयो, इन्दिरा गान्धीलाई हर प्रयास गरेर रिझाउने काम गर्नुभयो। मैले भनिहालेँ, सिक्किमलाई भारतमा विलय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्रको नाम हो लेन्डुप दोर्जी, जो सिक्किमका प्रधानमन्त्री हुनुहुन्थ्यो। आफू प्रधानमन्त्री भएको देशलाई भारतमा विलय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेपछि र सिक्किमलाई भारतमा विलय गराइसकेपछि प्रधानमन्त्री इन्दिरा गान्धीलाई भेट्न एकपटक लेन्डुप दोर्जे प्रधानमन्त्रीको कार्यालयमा पुग्नु भएको एउटा निकै चर्चित प्रसङ्ग छ। धेरैजसो दर्शकवृन्दहरूलाई जानकारी पनि होला। यो जानकारी गराइयो इन्दिरा गान्धीजीलाई कि लेन्डुप दोर्जीजी आउनु भएको छ हजुरलाई भेट्न, धेरै बेर भइसक्यो, उहाँ प्रतीक्षामा हुनुहुन्छ भनेर इन्दिरा गान्धीजीलाई प्रधानमन्त्रीजीलाई जानकारी गराइयो। बैठने दो उनको, कुछ देर बैठे रहे।
भनेर इन्दिरा गान्धीजीले जवाब दिनुभयो। अनि इन्दिरा गान्धीजीलाई सम्झाउन त्यो भारत पक्षका कर्मचारीहरूले, सम्माननीयज्यू, लेन्डुपजी ने इतना सहयोग किया हम लोगों को, सिक्किम को भारत में विलय कराया, आपको भेट करने के लिए वो आए हैं तो आप उनको भेट दीजिए ना भन्यो भन्दाखेरि इन्दिरा गान्धीजीले दिएको जवाब बडा रोचक छ। अरे जिसने अपना देश नहीं बचा पाया उससे मुलाकात करके हमें क्या मिलेगा अब, यो जवाफ इन्दिरा गान्धीजीले दिनुभयो भन्ने सन्दर्भ निकै चर्चित छ। यो सन्दर्भले के सन्देश दिन्छ दर्शकवृन्द? भारतका शासकहरू स्वाभिमानी छन्, स्वाभिमानहरूलाई नै श्रद्धा गर्छन् उनीहरूले। लम्पसारवादीहरूलाई, आफ्नो शरीरमा खरानी घस्न पनि तयार उनीहरूलाई उनीहरूले पनि सम्मान गर्दैनन्। छिमेकी देशका शासकहरू हुन्, ब्रिटिस साम्राज्यवादका विरुद्ध लडेका नागरिकहरू हुन् भारतका नागरिक भनेका। उनीहरूले नेपाललाई दास भएको हेर्न पक्कै चाहन्नन्। नेपालका नेताहरू कोही पनि स्वाभिमानको शिर ठाडो गराएर भारतका शासकहरूसँग प्रस्तुत हुनै नसकेपछि उनीहरूले के गरून् त? जबरजस्ती नेपालका शासकहरूलाई उचालेर शिर ठाडो गराउन सक्छन्? लम्पसार परिरहेको नेपालको नेतालाई उनीहरूले उचालेर शिर ठाडो गराउन त सक्दैनन् नि। यो कुरो हामीले बुझ्नु पर्यो, यो बुझ्न जरुरी छ। भारतका नेताहरू ब्रिटिस साम्राज्यवादका विरुद्धमा लडेका हुन्। के को निम्ति लडेका हुन्? राष्ट्रिय स्वाधीनताको निम्ति, भारत स्वतन्त्रताको निम्ति लडेका हुन्। त्यो भारतीय राष्ट्रिय स्वतन्त्र स्वाधीनताको निम्ति लडाइँ हो कि होइन? त्यसकारण नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति लड्न चाहने, नेपालको राष्ट्रिय स्वाभिमानको शिर ठाडो गराउन चाहने नेपालीलाई भारतीय नेताहरूले अपमान गर्न सक्दैनन्। दर्शकवृन्द, पक्कै पनि सम्मानजनक रूपमा नेपालका नेताहरूलाई भारतका नेताहरूले व्यवहार गर्नेछन्, तर तब मात्र व्यवहार गर्नेछन् जब आफ्नो देशको हितमा केही बोल्न सकोस् त नेपालको नेता। नेपालको हितमा नेपालको नेता बोल्न सक्दैन भने त्यो नेतालाई छिमेकी देशका शासकहरूले किन मान्नु पर्यो, किन सम्मान गर्नु पर्यो? यति कुरा बुझ्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी र वरिष्ठ नेता बालेन शाहजी, तपाईहरूलाई नेपाली जनताले दुई तिहाई बहुमत पुर्याए, जबरजस्त हैसियतमा तपाईहरूलाई पुर्याइदिएका छन्। यो हैसियत तपाईहरूले बुझ्नुपर्छ। आफ्नो हैसियतलाई बुझेर आफ्नो देशको स्वाधीनताको शिर कसरी ठाडो गराउन सकिन्छ। भारतसँग सुमधुर सम्बन्ध, चीनसँग सुमधुर सम्बन्ध, अमेरिकासँग सुमधुर सम्बन्ध, तर हाम्रो देशको स्वाधीनताको शिर सधैँभरि उचो राख्ने सफलता तपाईहरूलाई प्राप्त होस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।